नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो सानो भिडियोमा साथीहरू म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी आफ्नो टिकटक एकाउन्टमा कसैसँग पनि कसरी च्याट गर्ने त्यसको एउटा प्रपर जानकारी दिन गइरहेको छु। धेरै नै महत्त्वपूर्ण भिडियो रहेको छ। यदि तपाईहरु टिकटक युज गर्नुहुन्छ भने अब तपाईहरुले कसैसँग पनि टिकटकमा च्याट गर्न सक्नुहुन्छ। अब टिकटकमा कसरी च्याट गर्ने, यसको नियम कानुनहरू के हो, यो सबै जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अब टिकटकमा यदि साथीहरू तपाईहरु च्याट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईहरु आफ्नो टिकटक एकाउन्ट ओपन गर्नु। अगेन म खोलेर देखाइदिन्छु। जस्तो कि तपाईहरुले हेर्न सक्नुहुन्छ म टिकटकमा छु। अब यसको लागि तपाईहरु के गर्नुहोस् भने तपाईहरु कोसँग च्याट गर्न चाहनुहुन्छ त्यसको प्रोफाइलमा जानुस् र उसलाई फलो गर्नुहोस्। अब यहाँनिर के हुन्छ भने साथीहरू, जस्तै कि तपाईहरुले कसैलाई फलो गर्नुभयो, अब उसले तपाईहरुलाई फलो ब्याक गर्यो भने अनि मात्र तपाईहरुले च्याट गर्न पाउनुहुन्छ। जस्तै कि म तपाईहरुलाई यहाँनिर एउटा च्याटको हिस्ट्री पनि देखाइदिन्छु। जस्तै कि मैले धेरैलाई फलो गरेँ, कसैले मलाई फलो गरेन र म यही चेक गर्न चाहन्थेँ र यहाँनिर मलाई एकजनाले फलो ब्याक गरेको छ र उहाँसँग मैले अलिकति च्याट गरेको थिएँ, त्यो पनि यहाँनिर देखाइदिन्छु। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। अगेन म एउटा मेसेज लेखेर पनि देखाउँछु। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईहरुले टिकटकमा च्याट गर्न सक्नुहुन्छ। जस्तै कि कसैलाई तपाईहरुले फलो गर्नुभयो, अब उसलाई तपाईहरुले सजिलैसँग मेसेज पठाउन सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई अगेन यहाँनिर एउटा देखाइदिन्छु। जस्तै कि यो एकाउन्ट छ, अब यो एकाउन्टमा कुनै मेसेज पठाउनु छ भने जस्ट यसरी गर्नुहोस्, त्यसपछि उसलाई यसरी फलो गर्नुहोस्, त्यसपछि यहाँनिर एउटा मेसेजको अप्सन हुन्छ, मेसेजको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले यसरी मेसेज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर एउटा मेसेज सेन्ड गरेँ तर यो मेसेज यहाँनिर गएन। किन गएन भने किनभने उसले मलाई फलो ब्याक गरेको छैन। अब उसलाई एउटा नोटिफिकेसन जान्छ र उसले मलाई फलो ब्याक गर्यो भने अनि मात्र उसले मलाई मेरो मेसेज हेर्न सक्छ र उसँग म च्याटमा यसरी कुराकानी गर्न सक्छु। कति सजिलो थियो, जस्ट यही तरिकाले तपाईहरुले गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मलाई हेर्न सक्नुहुन्छ फलोको नोटिफिकेसनहरू छ। जस्तै कि म तपाईहरुलाई एउटा देखाउँछु। जस्तै कि यो आइडी छ, यसलाई म फलो गर्छु र यो मेसेजमा क्लिक गर्छु र यहाँनिर म हेलो लेख्छु। अब यहाँनिर तपाईहरुलाई यो मेसेज गएको देखाउँछ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ, किनभने उसले मलाई अलरेडी नै फलो गरेको थियो, मैले उसलाई फलो ब्याक गरेँ र यहाँ मेसेजमा क्लिक गरेर एउटा मेसेज सेन्ड गरेँ। यहाँबाट तपाईहरुले यसरी नै टिकटकमा कसैसँग पनि च्याट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई जस्तै कि तपाईहरुलाई आफ्नै भिडियोलाई प्रमोट गर्नु छ भने यो केसमा तपाईहरुले आफ्नो भिडियोलाई पनि त्यसको मेसेजमा सेयर गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, म यो भिडियो यसरी सेयर गर्न सक्छु। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो मेसेज गइसक्यो। म तपाईहरुलाई यो मेसेज पनि यहाँनिर देखाइदिन्छु। यो अप्सनमा क्लिक गरेर यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यो यहाँनिर मैले यो व्यक्तिसँग एउटा च्याट गरेँ र उसलाई मैले आफ्नो भिडियो पनि यसरी सेयर गरेँ। यसरी नै साथीहरू तपाईहरुले टिकटकमा कसैसँग पनि च्याट गर्न सक्नुहुन्छ र आफ्नो भिडियोलाई आफैले यसरी नै प्रमोट पनि गर्न सक्नुहुन्छ। र यही थियो आजको यो भिडियोमा। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस् र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।